जिन बोला मुझे तो बहुत दिन से भूख लगी है, मैं तो तुमको खाऊंगा।
हम्म।
उसने कहा तो समस्या हो गई, मैंने तो इसकी भलाई के लिए निकाला था, ये तो मुझे खाने की बात कर रहा है।
हम्म। हम्म।
उसने कहा, वो आदमी थोड़ा चालाक था, समझदार था, उसके पास प्रेजेंस ऑफ माइंड थी।
जी। जी।
उसने कहा भैया तो ठीक है, तुम मुझे खा लेना, पर ये तो बताओ तुम आए कहाँ से? अरे बोला मैं इस बोतल से आया हूँ, अभी तुमने निकाला। बोला ये झूठ बोल रहे हो, इतनी छोटी बोतल तुम इतने बड़े जिन कैसे आ सकते इसमें? नहीं नहीं, तुम कहीं और से आए हो। बोला नहीं मैं इसी बोतल से आया। बोला मैं मान ही नहीं सकता। बोला मैं दिखाऊं इसमें जा करके निकल के? बोला दिखाओ। जो ही वो अंदर गया उसने बोतल का ढक्कन लगा के बंद कर दिया।
पैक लगा।
बोला लो आप तुम। अब जिन ने कहा इसने तो दोबारा मुझे बंद कर दिया।
हम्म। बंद कर दिया।
अब जिन फंस गया। उसने कहा भैया मुझे बाहर निकालो। बोला क्यों निकालूंगा, तुम तो मुझे खाओगे।
ओके।
जिन ने कहा भैया बात तो सही है, मुझे भूख लगी है, मैं तुम्हें खाऊंगा, पर एक काम करो, आप तुम और हम एक एग्रीमेंट करते हैं,
हम्म।
तुम मुझे बाहर निकालना और काम देते रहना, जब तक काम दोगे मैं तुमको नहीं खाऊंगा, मुझे भूख की याद नहीं आएगी, खाली रखोगे तब मैं खाऊंगा।
अलिकति घुमाइदिनुहोस् न ब्यानरपट्टि क्यामेरा।
हाँ मैं जो लोग काम वर्ष में करते हैं मैं घंटों में कर सकता हूँ, मेरे अंदर इतनी बड़ी क्षमता है, कैपेसिटी है, इसलिए मैं तुम्हारा नौकर बन के स्लेव होकर के काम करूंगा, तुम मुझे जो काम दोगे मैं करूंगा।
जी जी। हम्म। हम्म।
हाँ मुझे फ्री मत रखना, फ्री रखोगे तो भूख की याद आएगी, फिर मुझे तुम्हें खाना पड़ेगा।
खाना पड़ेगा।
उसने सोचा यार मेरे पास कोई काम करने वाला भी नहीं है, मेरे को तो बहुत कुछ चाहिए। बोला ठीक है, निकाल दिया उसको।
हम्म।
बाहर निकला, उसने कहा मुझे काम दो। उसने कहा मेरे लिए बिल्डिंग बना दो। उसने बिल्डिंग बना दी। एक घंटे में बिल्डिंग बना के आ गया। वो भूत तो था आगे, जिन तो था। बोला और बोला इसमें सब फिटिंग्स कर दो, पानी की बिजली की। उसने फिटिंग कर दी। फिर आया, बोला मेरे लिए खाना तैयार कर दो। उसने फर्स्ट क्लास खाना तैयार कर दिया। जितने काम थे भूत एक कुछ देर में कर दे और फिर कहे मुझे काम दो। और परेशान हो गया, काम देते देते सारे काम खत्म कर दिए।
हम्म।
और जब काम खत्म हो जाए तो भूत कहता है या तो काम दो नहीं तो मैं तुमको खाऊंगा।
खाऊंगा।
अब बेचारा डर के मारे अपने गुरु जी के पास गया। बोला गुरु महाराज जी मैं तो फंस गया। बोले क्या हुआ? बोला ऐसे ऐसे एक जीन के चक्कर में फंस गया, वह बरसों का काम घंटों में कर देता है, तो उसके जितने काम थे उसने सारे खत्म कर दिए, अब मैं दूं तो क्या काम दूं?
जी। हम्म।
बोले अच्छा देखते हैं। इतने वो जिन ढूंढता हुआ वहां गया। बोला जी मुझे काम दो। गुरु जी ने कहा इसको बोले एक बड़ा बांस लेकर आए। ले आया बांस तुरंत। बोला इसको जमीन में गाड़ दे। गाड़ दिया। बोला अब इसको बोलो इसमें ऊपर जाए नीचे आए।
हम्म।
वो जिन ने भूत ने एक चक्कर ऊपर लगाया, फिर नीचे आया और बोला काम दो। अरे बोला मूर्ख अब तुम्हारे यही काम है, ऊपर जाओ फिर नीचे आओ, फिर ऊपर जाओ फिर नीचे आओ।
नीचे आओ।
अब तो भूत परेशान, वो तो कभी खत्म नहीं होने वाला काम है, ऊपर जाना नीचे आना, ऊपर जाना नीचे आना, करते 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 भूत थक गया, परेशान हो गया।
नीचे आना। हाँ।
तब कहने लगा बोला मेरी एक प्रार्थना आपसे। बोला बोलो। बोला अब ये ऊपर नीचे का चक्कर बंद करा दो, मैं ऊपर बैठा रहूंगा चुपचाप, जब आप काम दोगे काम करूंगा, बाकी समय यहाँ कर बैठ जाऊंगा।
हाँ।
बोले हाँ अब ठीक है। तो ये कथा हमारे मन की है।
जी।
मन खाली रहेगा ये आपको खा देगा, आपकी जिंदगी बर्बाद कर देगा।
हम्म।
तो इसीलिए गीता में भगवान कृष्ण कहते हैं तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मया अर्पित मनोर्बुद्धि मामेव शस्य संशयम, कि तू निरंतर सुमिरन कर, इसको इस मन को निरंतर नाम में लगा दे, और जब ये मन उस नाम में लग लग के थक जाएगा तो ये मन नाम में स्थित हो जाएगा, और उसके बाद आपके अंदर दुर्भावना वाली कल्पना भी खत्म हो जाएगी।
हम्म। हम्म।
तो इसका तरीका है, आप मन को खाली मत रखो, मन को प्रभु के उस नाम में लगाओ जो प्रभु का असली नाम है। बाहर के नाम तो हमारे रखे हुए हैं, जो नाम हमारे हर व्यक्ति के घट के अंदर है, ओरिजिनल नाम है, जिसको हमने माँ के गर्भ में जपा था, उस नाम में आप मन को लगाओगे और संगत बुरी से बचोगे तो आपके अंदर दुर्भावना नहीं आएगी।
जी जी। हमारा जो मिस्टर राज का आंसर शायद मिल गया। इसके साथ प्रिय दर्शकवृंद, हम लोग जो ये कार्यक्रम कर रहे हैं, हमारा विचार है हम कंटिन्यूसली करेंगे गो लाइव विद अस के माध्यम से। हम अगला हमारा कार्यक्रम होगा नवंबर 23 में यही समय में, और आपका कोई भी क्वेश्चन जो भी प्रश्न होगा वो आप पूछ सकते हैं हमारा वेबसाइट के माध्यम से, या तो वो हमारा जो वेब वो जो व्हाट्सएप में भी आपको नंबर दिया है वहाँ पर आपको प्रश्न कर सकते हैं। और अघिल्लो प्रश्न, next question in English also, Vinod Sharma from Gangtok, Sikkim. We have learned that too much of anything is bad. Do you think?
Much of spirituality is also bad.
It's a very good question, very good question. Actually, too much of, it is said that too much of everything is bad. If you cross the limit,
ji.
it will harm you. And it goes to all the worldly things, the physical things. But as far as matter, some things are there which is too much is not bad. One is, it says in Ramayana also it says ki satsang, the listening of satsang, spiritual discourse, even too much is not bad. Another is meditation, remembering the holy name. Too much of is also not bad, because these things are help you to attain metaphysical state of yours. So, by the word spirituality, if you are doing just reading books and all these things, then too much of this is also bad. But by spirituality, if you are meditating on the name of God, on the holy name, or if you are attending a discourse by an enlightened soul, that is satsang. Actually, just reading the scriptures is not satsang. Satsang is speech from somebody who has experienced the spirit, who is an enlightened one. So, these two things are not bad. So, in spirituality, actual spirituality is to meditate on the holy name and to attend satsang. So, this spirituality of too much is also good for your human life, and rest of the things, as you know, too much of everything is bad. Okay, thank you.
Okay, doctor साहब, एउटा गो लाइफ विथ असको तर्फबाट एउटा नेपालीमा प्रश्न तपाईँलाई। माने जुन चाहिँ हामीले कति ठाउँमा पुराणहरू सुन्छौँ, पुराणहरूमा जुन चाहिँ हामीले सुन्नमा आएको छ, पुराणहरू पनि सत्सङ्ग हो या त जुन चाहिँ ऋषिमुनिहरूले अथवा माने स्पिच जसले स्पिच गर्छन् सत्सङ्ग त्यो माने धार्मिक जुन चाहिँ पुराणहरू पनि सत्सङ्ग हो या त त्यसलाई चाहिँ सत्सङ्ग कस्तो प्रकारले हामीले सत्सङ्ग हामीले आज सुन्दै गरेका सत्सङ्गहरू र त्यो जुन चाहिँ माने प्रम्प्ट एकैचोटि भनेको सत्सङ्ग र त्यो पुराणमा भनेको कथा सत्सङ्ग त्यो एउटै हो या त के फरक छ, त्यो अलिकति
जुम गर्नु पऱ्यो भनेको नि त।
यसमा मेरो सोचाइ अलिक भिन्नै छ।
क्लियर गरिदिनुहुन्थ्यो कि? हजुर।
मैले अनुभव गरेको र मेरो स्टडीमा मैले सत्सङ्ग केलाई पाएँ भन्दाखेरि, समयमा जब महापुरुष आउँछ, उसले त्यति बेला जुन कुरो बोल्छ त्यो समयको लागि, त्यो पिरियडको लागि त्यो सत्सङ्ग हो।
हजुर। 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 हजुर।
जस्तो जुन बेला भगवान् राम आउनुभयो त्रेता युगमा, त्यति बेला अयोध्यावासीहरूलाई उहाँले जे सुनाउनु भयो, हनुमानलाई जे सुनाउनु भयो, लक्ष्मणलाई जे सुनाउनु भयो, अरू पनि उहाँले जङ्गलमा पनि कति सत्सङ्ग गर्नुभयो होला, त्यो सबै सत्सङ्ग थियो त्यो त्रेता युगको लागि।
हजुर। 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 हजुर।
तर आज उहाँको त्यसलाई दिव्यवाणी मात्रै हो, आजको दिन त्यो सत्सङ्ग होइन।
हजुर।
भगवान् श्रीकृष्ण आउनुभयो, उहाँले द्वापरमा गीता सुनायो, अनेक कुराहरू सुनाए, त्यो त्यति बेलाको लागि त्यो सत्सङ्ग थियो।
हजुर।
तर आज उहाँको दिव्यवाणी हो, त्यसले हामीलाई राम्रो गर्छ, त्यसले हामीलाई केही न केही फाइदा पुर्याउँछ, तर सत्सङ्ग होइन। भगवान् बुद्धले आफ्नो समयमा जे बोल्यो त्यो सत्सङ्ग थियो, आज त्यो दिव्यवाणी मात्रै हो। किन सत्सङ्ग केलाई भन्छ भन्दाखेरि, वास्तविक सत्सङ्ग के हो भन्दाखेरि समयको महापुरुषले देशकाल परिस्थितिलाई लिएर जे बोल्छ त्यो सत्सङ्ग हो, त्यसले त्यो मान्छेलाई क्लियरै गर्छ।
हजुर। हजुर।
अब आजको युगमा हामीले कति गीता पढ्छौँ र पनि वास्तवमा आत्मज्ञान भन्ने कुन कुरो हामीलाई क्लियर हुँदैन हो।
हजुर। हजुर।
धेरै कुरो कर्मको सिद्धान्तहरू बुझ्न पाइन्छ, त्यसमा कति किसिमका राम्रा राम्रा अर्थहरू पाइन्छ, तर तत्त्व भन्ने कुरो के हो जसलाई भगवान् श्रीकृष्णले भन्नुहुँदैछ, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेव्या उपदेक्ष्यन्ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन।
हजुर।
त्यो तत्त्वको उपदेश तिमीले पाउँछौ, त्यो तत्त्व भन्ने कुरो के हो गीता पढेर हामीले बुझ्दैनौँ। त्यो त्यसरी नै पुराणहरू हो। अब श्रीमद् भागवत महापुराण हाम्रो मेन महापुराण हो।
हजुर। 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 हजुर।
त्यो महापुराण कति लगाउँछ मान्छेले, तर केही जीवनमा परिवर्तन आयो?
हजुर।
राजा परीक्षित त त्यही पुराण सुनेर मुक्त भयो त्यति बेला, किनभने त्यो बेलामा सुखदेव ऋषि समयको महापुरुष थियो, उसले त्यति बेलाको देशकाल परिस्थिति ल्याएर परीक्षितलाई सुनायो अनि परीक्षितको कल्याण भयो।
भयो। हजुर। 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 हजुर।
आज त्यो भागवत हामी सुन्दैछौँ तर बुझ्दैनौँ। अब भागवतलाई चतुर्श्लोकी भागवत भन्छ।
भन्छ। हजुर।
मैले थुप्रो पण्डित विद्वानहरूलाई सोधेँ कि त्यो चारवटा श्लोक जुन नारदले भन्छ वेदव्यासजीलाई चारवटा श्लोक सिकायो, अनि यो पनि भन्नुभयो कि।
हजुर।
कि यो चार श्लोक सृष्टिको रचना हुनुभन्दा पहिला आदिपुरुष नारायणले ब्रह्माजीलाई दिएको, ब्रह्माजीबाट मैले पाएँ अनि मैले तपाईँलाई दिँदैछु।
हजुर
र यो चारवटा श्लोकले तिमीले साधन गरेर यसको माथि किताब लेख्यो भने त्यसले समाजलाई राम्रो गर्छ भनेर श्रीमद् भागवत महापुराणको रचना वेदव्यासजीले गर्नुभयो।
हजुर हजुर
अरे यसलाई चतुर्श्लोकी भागवत भन्छ, तर त्यो चारवटा श्लोक के हो त्यो मैले थुप्रो विद्वानलाई सोधेँ, कतिले भन्छ खोइ मैले पढेको थिएँ अहिले याद छैन हेरेर भन्छु भन्छ।
हजुर हजुर हजुर
मैले भने यो नारदजीले भन्दैछ सृष्टिको रचना हुनुभन्दा पहिला आदिपुरुष नारायणले ब्रह्माजीलाई सिकाएको भने भाषा कहाँबाट आयो त्यति बेला? भाषा त थिएन।
थिएन।
र मेरो भनेको मतलब त्यसरी सत्सङ्ग त्यसलाई भन्छ जसले जीवनमा अहिलेको समयमा मलाई के चाहिएको छ, म कहाँ मिस गर्दैछु, त्यो कुरा मलाई प्रश्न गरिदियोस्।
हजुर
र त्यो समयको महापुरुषले बोलेको मात्रै सत्सङ्ग हो। आजको युगमा जुन महापुरुष आएको छ, जो वास्तवमा समयको महापुरुष हो, जसले वास्तवमा आत्मतत्त्वलाई साक्षात्कार गरेको छ, बुद्ध जस्तो, कृष्ण जस्तो, राम जस्तो, नानक जस्तो, क्राइस्ट जस्तो समयको महापुरुष छ भने त्यसले वास्तवमा उसले बोलेको सत्सङ्ग हो अनि उसले हाम्रो जीवनको कल्याण गर्छ।
हजुर। एकदमै धन्य।
एकजना हुन्छ हुन्छ, लु अर्को प्रश्न।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई। यो चाहिँ हाम्रो गो लाइभ विथ असको तर्फबाट मैले नै राखेको प्रश्न थियो। Another question in English from Delhi, Amrish Jindal. Can at any stage science and spirituality meet in such a manner that one need not go into spirituality? If no, why we are comparing with science? Or if yes, in your opinion, is science supreme? It's question.
Well, he's trying to compare science and spirituality.
Yes, yes.
Actually, my friend, what I mean to say is, science is talking about physical things and spirituality talks about metaphysical things.
Mm.
So, up to the brain, the senses and brain, whatever comes within our senses and brain is all physical.
Mm-hmm. Yes.
That in Indian scriptures it is called as a apara.
Mm.
And we in science, in English, we call it physical. And what is beyond the brain is metaphysical. So up till now, the research of science is only physical. Whereas the research of the experience of spirituality is metaphysical. So they can't meet.
Mm.
But there is a place where they can meet. And that place is the mind.
Mm.
Because mind is both metaphysical and physical. It is like Satpalji Maharaj gives the example of wax. Wax is solid also and wax is liquid also.
Liquid also.
If you heat it, it becomes liquid. If you cool it, it becomes solid.
Mm-hmm. Yes.
So similar is the mind. When it is attached with physical things, it feels itself to be physical. It behaves like a physical being. And when it is connected to the metaphysical part, it becomes metaphysical. So the mind has both the qualities of being physical and metaphysical. If the science could, through some means, today science has not been able to understand the mind, to reach the mind properly. It has reached only up to the brain, and only even brain it has not been able to understand fully. But suppose a time comes when science connects through some system to the mind, and then there science and spirituality can meet together.
Mm.
Otherwise, they can't meet. Why we give proofs of science is because first we have to prove the logical brain that this way is correct for you.
Mm.
And unless and until the logical brain is convinced, it will not go towards spirituality. It will not allow the mind to move towards spirituality.
Mm.
And to convince the logical brain, because it is physical, it is within science. So we talk about scientific facts, we give scientific examples to convince the logical brain. And once the brain is convinced, then it helps the mind, it promotes the mind, it assists the mind in going towards spirituality. And when the mind goes towards spirituality, that spiritual experience is metaphysical. So no question of science is there. So we need science to help the mind, to convince the logical brain to take the mind towards spirituality, that this is your You are not body, you are spirit, and when the brain is convinced, it will allow the mind to go towards spirituality. So we need science, but actually science is physical and spirituality is metaphysical. Okay, next.
Next, तपाईँहरू अहिले दर्शकवृन्द, तपाईँहरू अहिले गो लाइभ विथ असबाट तपाईँहरूले यो वेबकास्ट हेरिरहनु भएको छ। हामी यो कार्यक्रमहरू गरि नै रहन्छौँ, अगाडि पनि गरिरहन्छौँ। तपाईँहरूले हाम्रो कार्यक्रमलाई को समय 10:30देखि 11:30, 10:30 to 11:30 AM हामीले समय राखेका छौँ र यो हामी गरि नै रहन्छौँ। अघिल्लो कार्यक्रम हामीले 23 नोभेम्बरमा राखेका छौँ र तपाईँहरूले यसलाई फेरि पनि हेर्न सक्नुहुनेछ। र हाम्रो यो समय हामी समयको अन्त अन्तमा आइसकेका छौँ र माने दर्शकवृन्दलाई काम लाग्ने एउटा मलाई लागेको प्रश्न म डाक्टर साहब अहिले भेटेको बेलामा मलाई सोधिहाल्न मन पर्यो र यो प्रश्न छ, what is the difference between religion and spirituality? अध्यात्म र धर्म के एकै हुन् या त यिनीहरू अलग अलग हाँगा हुन्? यो अलिकति खुलस्त पारिदिनुहुन्थ्यो कि?
यो कस्तो फरक छ भन्दाखेरि फुल र फुलको सुगन्ध,
हजुर
फुल लिमिटेड छ, सुगन्ध अनलिमिटेड छ।
हजुर,
र एक्चुली स्पिरिचुअलिटीलाई नेपाली या हिन्दीमा अध्यात्म भन्छ।
अध्यात्म, हजुर,
आत्माको अध्ययन नै अध्यात्म हो।
अध्यात्म, हजुर,
र एक्चुअल त जुन धर्मको परिभाषा पनि त्यही हो। धर्म भनेको जुन शक्तिले धारण गरेको छ त्यसलाई जान्नु।
हजुर
तर आज हामीले धर्म भनेपछि यो हाम्रो विभिन्न प्रकारका धर्महरू, पन्थहरूलाई धर्म भन्छौँ।
हजुर हजुर हजुर,
त्यो धर्म र अध्यात्ममा अन्तर छ। धर्म बोक्रा हो, अध्यात्म चाहिँ गुदी हो। मलाई एउटा सानो कथा याद आयो कि किनभने आजको युवाहरूको धर्मप्रतिबाट इन्ट्रेस्ट समाप्त भएको छ।
बुद्धि, हजुर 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 हजुर
किन भएको छ भन्दा त्यही कारणले भनेर त्यो कथा म सुनाउँछु हजुरलाई।
हजुर
यता आसामको हिल्सहरूमा एउटा मान्छे घुम्दै गएछ प्लेनबाट र त्यहाँ हेरेको सुन्तलाको बोट थुप्रो रहेछ।
हजुर हजुर हजुर,
कसैले सुन्तला खाँदैन रहेछ।
हजुर,
अरे भाइ, यति थुप्रो सुन्तला भएर पनि किन नखाएको भन्दा यो त टर्रो छ, यसको त टेस्टै छैन, बेस्वाद छ भन्यो।
छैन, हजुर हजुर
अरे यो त बहुत स्वादिष्ट हुन्छ भन्यो। होइन, कहाँ स्वादिष्ट हुन्छ, यो त बेस्वाद छ भन्यो। कसरी भन्दाखेरि एकजना टिप्यो सुन्तला अनि बोक्रासँग ठोक्यो, टोकेर बेस्वाद थु गर्दै फ्याँकिदियो। उसले बुझिहालेछ यिनीहरूले सुन्तला खानु जानेन भनेर।
हजुर हजुर
म तिमीलाई सिकाउँछु सुन्तला कसरी खानुपर्छ भनेर उसले सुन्तलाको बोक्रा निकालेछ। बोक्रा निकालेर भित्रको गुदी दिएको त एकदम स्वादिलो रहेछ।
हजुर,
त्यो दिनदेखि त्यो हिल्सको मान्छेलाई थाहा भयो सुन्तलाको बोक्रा होइन गुदी खानुपर्ने रहेछ।
बुद्धि खानुपर्ने, हजुर
र आजको युवाहरू धर्मप्रतिबाट विरक्त भएको कारण पनि त्यही हो।
हजुर हजुर
किनभने युवाहरूले के सम्झिँदैछ भने यो पूजा गरेको, पाठ गरेको, किताब पढेको, रामायण सुनेको, भागवत सुनेको, यो माला घुमाएको यही धर्म हो भनेर, तीर्थ गरेको यही धर्म हो भनेर सम्झिरहेको छ।
हजुर
तर वास्तवमा धर्म चाहिँ आफूलाई चिन्नु हो, टु नो दाइ सेल्फ।
हजुर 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 हजुर
त्यो आत्मा भन्ने शक्ति के हो, आफ्नो पोटेन्सियललाई भित्र मन, बुद्धि र आत्माको जुन पावर छ त्यसलाई प्रकट गर्नु आफ्नो जीवनमा अध्यात्म भनेर, जुन पावरले यो जीवनलाई सुखी र सम्पन्न बनाउँछ, भौतिक जीवन पनि अनि मानसिक जीवन पनि शान्त बनाउँछ, त्यो तत्त्वलाई बुझाउने कुरा चाहिँ अध्यात्म हो।
हजुर, जीवन पनि,
यसकारण अहिलेको परिप्रेक्ष्यमा धर्म भनेको यो भौतिक जगतमा गरिरहेको कर्मकाण्डहरू भयो, किताबहरू अध्ययनहरू भए, अनि अध्यात्म भनेको आत्मालाई चिन्नु भयो र फरक छ।
हजुर हजुर, चिन्नु, हजुर, एकदमै धन्यवाद डाक्टर साहब तपाईँले।
र म एउटा कुरा लास्टमा दर्शकवृन्दलाई भन्न चाहन्छु, अध्यात्म भन्ने कुरो अति गहिरो छ र स्पिरिचुअलिटीको धारमा साइन्सलाई बुझाउने यो हामीले एउटा प्रयास सुरु गरेको छौँ।
हजुर,
यो पहिलो एपिसोड हो, यस्ता अनेकौँ एपिसोड आउने हो। हजुरले आप लोग भी अपने प्रश्न भेज सकते हैं। You can send your questions and those questions will be answered. र यो हाम्रो कोसिस हो, it is our endeavour that we could through this system convince and clear people about what is spirituality, who am I, what is God, how can we experience God practically. यो सबै कुरा हामी गर्न सक्छौँ भनेर। So we are doing this episode. Thank you.
धन्यवाद डाक्टर साहबलाई। हामीले यसरी आजको कार्यक्रममा उहाँले हामीलाई धेरैवटा कुराहरू हामीलाई बताइदिनु भयो, हाम्रो धेरैवटा जिज्ञासाहरू हामीलाई क्लियर भयो, हामीले क्लियर पायौँ, क्वेसनको हामीले एन्सर पायौँ। त्यसले गर्दा हामी धन्यवाद दिन्छौँ र सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद।
यो गोलाई विथसलाई पनि मेरो धन्यवाद छ। उनीहरूले एउटा नयाँ त्यो सुरु गरेको छ जसले कि यो समाजभित्र एउटा जागृति होस् र गोलाई विथसलाई मेरो सबैलाई यो सपोर्ट छ कि उनीहरूले अझै यसलाई अगाडि बढाउन् र मेरो शुभकामना छ हजुरको गोलाइफविथसलाई .कमलाई, यसले अगाडि प्रगति गर्दै जाओस् अनि समाजलाई एउटा दिशा दियोस्।
हजुर, एकदमै धन्यवाद डाक्टर साहब।